छोको खान्छे र।
हजुर हजुर, हाँस्नु त परेको नि होइन।
अझै भेटे हेरेको हेरै भो बल्लै भो भेट, बल्लै भो भेट।
जस्तो कि अब प्रशस्त चाहिँ टिका सानु दिदीसँग ईन्द्रेणीमा गाउन पाए पनि अब एकदमै राम्रो हो, भाग्यमानी ठान्नुपर्छ।
कहाँ गयो भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी।
मिडियामा नि कतै बोले लोइ लोइ, आज त च्याट्ट परेर हजुर त यहाँ आइपुग्नु भएछ नि त।
बाँचे भेट मोरे त यतिक।
जस्तो गीत भयो भने म सिरसिलो गीत भयो भने सिरसिलो ल्याइदिन्छु, रमाइलो गीत भयो भने नाचिदिन्छु भन्नुपर्छ है।
माग्छु बिदा हजुरलाई बाई बाई छ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्कौ परेली, भूतकै हुन्छु म। घाँटी
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन जङ्क्सन टिभी, सबैको साथ सधैँको साथ। नमस्कार अनि हार्दिक स्वागत गर्दछु। तपाईँ अनलाइन जङ्क्सन टिभी हेरिराख्नु भएको छ। म छु भीमसेन र आज हामीसँग कुराकानी गर्नको लागि एकजना साथी हुनुहुन्छ, जो साथीको चाहिँ एकदम राम्रो प्रतिभा छ भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ र उहाँको प्रतिभा चाहिँ तपाईँहरूमाझ राख्नु पर्यो भनिसकेपछि उहाँले त्यो खालको कुराकानी गरिसकेपछि आज चाहिँ हामी उहाँको प्रतिभा चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्न लागिराखेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि राजकुमार राणा मगरजी हुनुहुन्छ, जसले चाहिँ एकदमै राम्रो गाउनुहुन्छ, विशेष गरी लोकदोरी भन्ने सुनेका छौँ। अब क्रममा म ढिलो नगरिकन उहाँलाई स्वागत गर्छु र उहाँको सरस्वती थुप्रै गीतहरू चाहिँ हामी तपाईँहरूमाझ प्रस्तुत गर्छौँ। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नबिर्सिनु होला र यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, यो पनि मैले तपाईँहरूलाई आग्रह गर्न चाहेँ। अब क्रममा म राजकुमारजीलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ राजकुमारजी।
हजुर धन्यवाद, हजुरलाई पनि धेरै नै। र अब एउटा आफ्नो प्रतिभा थियो र हजुरसँग केही देखाउँ भनेर चाहिँ यहाँसम्म आएँ र हजुरले साथ दिनुभयो, धन्यवाद छ हजुरलाई।
ठिक छ, हामी तपाईँको सुरुवातमा नै एउटा गीत सुनिहाल्छौँ, त्यो पछि अन्य गीतहरू पनि सुन्छौँ।
हजुर।
हे साइली मसँग जान्छौ र मैले छोको खान्छौ र।
हजुर धन्यवाद। यो चाहिँ गीत खिम सन्चुरी दाईको चाहिँ एकदमै मिठो गीत है, उहाँको म एकदमै फ्यान हुँ, उहाँलाई नै सम्मान गर्न चाहन्छु।
सेन्चुरी अहिले निकै चलेको गीत पनि हो यो। ठिक छ, हामी फेरि अर्को गीत सुन्छौँ।
हजुर हजुर।
आजको बसाइमा हामी तपाईँसँग कुराकानी भन्दा पनि विशेष गरी तपाईँले आफूसँग यो खालको प्रतिभा छ भनेर मलाई जानकारी गराइसकेपछि चाहिँ तपाईँको धेरैभन्दा धेरै गीत र सुन्ने प्रयास चाहिँ म पनि गर्छु र दर्शकहरूले पनि त्यही चाहिराख्नुहुन्छ सम्भवतः तपाईँको गीत हेरिसकेपछि सुनिसकेपछि। हामी फेरि अर्को गीत सुन्छौँ।
नदेखेको मायालाई धेरै भो आजै भेटे हेरेको हेरै भो बल्लै भो भेट, बल्लै भो भेट। हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हजुर धन्यवाद।
हाँसेको हाँसै पार्यो तपाईँलाई भनेपछि
हजुर हजुर, हाँस्नु त परेको नि होइन।
कस्तो मायालु हो त्यो, हाँसेको हाँसै पार्ने।
त्यस्तो त छैन माया त, तर पनि एउटा गीत छैन छैन, त्यस्तो केही पनि छैन।
वास्तविक जीवनमा छैन, झुट बोल्नु भएको हो?
होइन होइन, एकदमै सच्चो बोले।
कहिलेदेखि गाउन सुरु गर्नुभएको?
म गाउन चाहिँ सानैदेखि नै गाउँथेँ, तर म त्यति चाहिँ ध्यान दिएको थिएन र आज एउटा केही प्रतिभा देखाउँ भनेर चाहिँ हजुरको माझमा राख्न पाउँदा एकदमै खुसी छु र हजुरले स्वीकार दिनुभयो, धेरै धेरै धन्यवाद पनि गर्दछु है।
तपाईँ खास कस्तो खालको गीत सुन्नुहुन्छ लोकदोरीमा पनि, पुरानो नयाँ होइन, अलिकति सेन्टिमेन्टल कि अलिकति रमाइलो खालको कि?
नयाँ पुरानो सबै सुन्छु म, सबै सुन्छु, रमाइलो खालको पनि सिरियसली गीत पनि सबै सुन्छु भन्नुपर्छ।
ठिक छ, फेरि हामी अर्को एउटा गीत सुन्छौँ, छोटो छोटो तर धेरै सुन्ने प्रयास चाहिँ म गर्छु।
हजुर।
रामदेव पुल तरनी बाँचे भेटा मोरे त यतिकै। हस्, धन्यवाद।
तपाईँलाई चाहिँ गाउन सजिलो चाहिँ अलिकति मार्मिक खालको गीत होइन हो कि अलि यो रमाइलो नाच नाच लाग्ने खालको हो कि होइन, कस्तो खालको हो?
हजुर हजुर हजुर।
अलिकति दोहोरी नै टाइपको हो कि लोक टाइपको हो कि कस्तो हो?
मलाई चाहिँ एकदमै रमाइलो लाग्छ होइन, जस्तो गीत भए पनि, म सिरसिलो गीत भयो भने सिरसिलो ल्याइदिन्छु, रमाइलो गीत भयो भने नाचिदिन्छु भन्नुपर्छ है, हल्का फुल्का। यो चाहिँ अब चौतारीको बरा चाहिँ एक टुक्का म गाउन गइरहेको छु, कस्तो लाग्छ?
छोटो छोटो गाउनु होला।
हजुर। हे हराभरा डाँडैको चौतारी म त जान्न हुँदा दौतरी, चौतारीको बरा चौतारीको बरा पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, डाँडैको चौतारी म त जान्न हुँदा दौतरी, चौतारीको बरा चौतारीको बरा पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बरा पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। हजुर, धन्यवाद।
तपाईँको अब केही कुरा चाहिँ मैले सोध्नै चाहेँ, तपाईँको घर चाहिँ कहाँ हो खास ठ्याक्कै?
हजुर, मेरो पाल्पा।
पाल्पा।
हजुर
पाल्पामा जन्मिनु भएको ठिटो, अहिले चितवनमा हुनुहुन्छ।
हजुर हजुर।
खास के काम विशेषले हो या के हो?
म सानोतिनो जब गर्छु, अब त्यो चाहिँ अहिले नभनौँ होला है, त्यसको लागि माफी चाहन्छु।
अन्य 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 दिनहरूमा चाहिँ हामी कुराकानी गर्छौँ त्यस विषयमा पनि।
हजुर, पक्कै पनि। हजुर हजुर
ठिक छ, मैले तपाईँको सामान्य परिचय चाहिँ होस् न भन्ने हिसाबले सोधिरहेको छु।
हजुर हजुर, एकदमै।
ठिक छ, अर्को एउटा गीत सुन्छौँ फेरि हामी। कुन गीत सुन्छौँ?
कुन गीत सुन्ने भन्नुहोस्?
तपाईँको इच्छा, तपाईँलाई जुन गीत गाउन मन लाग्छ, जुन गीत चाहिँ अहिले तपाईँको मनसपटलमा आइसकेको छ, त्यो गीत चाहिँ तपाईँले गुनगुनाउन सक्नुहुन्छ।
हजुर, कहाँ गयो भँगेरी चरी सानो चाहिँ टुक्का है। हे सानैदेखि सिकेको संस्कार आजै भेटे हजुरलाई नमस्कार, कहाँ गयो भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, सानैदेखि सिकेको संस्कार बल्लै भेटे हजुरलाई नमस्कार, कहाँ गयो भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयो भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। हजुर, नमस्कार, धन्यवाद।
बिर्सिनु भएको छैन?
छैन,
कहिलेको कुरा हो खास यो?
यो खास चाहिँ धेरै पहिलेदेखि नै हो, तर चाहिँ समय मौका नमिल्दाखेरि चाहिँ अब भेट्न पाइएको थिएन, त्यही हो।
अब भेट्ने चाहना चाहिँ छ।
चाहना छ, बिस्तारै हुँदै गर्छ पुरा, सबैको मायाले है, त्यति नै भन्न चाहन्छु।
मनपर्ने गायक गायिका को हो?
मलाई मनपर्ने गायिका राजु परियार दाई र यसै गरी बिमा कुमारी दुरा त अब उहाँ सानैदेखि नै सुन्थ्यौँ अब उहाँको गीत त एकदमै मनपर्ने भनेको राजु परियार दाई, रामजी खँड अनि कुशल शर्मा।
अहिलेको पुस्तामा जस्तो पछिल्लो समयको पुस्ताका गायिकाहरूमा चाहिँ तपाईँलाई विशेष गरी गायिकाहरूमा चाहिँ मनपर्ने गायिकाहरू को हुनुहुन्छ?
मनपर्ने गायिकाहरू त टिका सानु दिदी एकदमै राम्रो हुनुहुन्छ, यसै गरी हाम्रो श्री शान्ति
शान्ति श्री परियार,
श्री परियार दिदी उहाँ पनि एकदमै, अनि हाम्रो प्रकाश सपुत दाई र यसै गरी हाम्रो यो खेम सान्चुरी उहाँ हजुर हजुर एकदमै मनपर्छ।
सेन्चुरी, पछिल्लो समयको सबै मनपर्छ भन्ने कुरा रह्यो। ठिक छ, अब तपाईँलाई चाहिँ यो गायिकासँग गाउन पाएँ भन्ने रहर त्यस्तो कुनै छ? यो गायिकासँग गाउने चाहिँ मलाई एकदम रहर छ, गाउन पाए हुन्थ्यो नि भोलिको दिनमा भन्ने त्यस्तो कुनै चाहना?
रहर त छ नि, अब धेरै नै छ। जोसँग जस्तो कि अब प्रसाद चाहिँ टिका सानु दिदीसँग ईन्द्रेणीमा गाउन पाए पनि अब एकदमै राम्रो हो, भाग्यमानी ठान्नुपर्छ, यही भन्दछु होइन। अब
भनेपछि तपाईँलाई ईन्द्रेणीमा गाउने रहर छ।
ईन्द्रेणीमा गाउने एकदमै रहर छ।
लाइभ दोहोरी, लाइभ दोहोरी पनि गाउनुहुन्छ।
हजुर हजुर हजुर।
ठिक छ, अब फेरि हामी एउटा गीत सुन्छौँ तपाईँको छोटो छोटो, अब एक दुईवटा हामी सुन्छौँ, अन्तिम अन्तिममा छौँ कुरा।
हे भेटा भइयो झमक सजामा राख्छु तिमीलाई, यो दिलको मजामा गलबन्दी गलबन्दी छ त्यो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है गलबन्दी छ त्यो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हस्, धन्यवाद।
तपाईँले म एक दुईवटा क्यारिकेचर पनि गर्छु सर भन्ने जस्तो लगाइरहनु भएको थियो।
ए हजुर हजुर।
मिडियामा नि कतै बोले लोइ लोइ, आज त च्याट्ट परेला हजुर त यहाँ आइपुग्नु भएछ नि त। मलाई त एकदमै खुसी छ। ल दर्शक बिहानहरू सबैजनालाई नमस्ते भन्न चाहन्छु है त। अब यस्ता सङ्गीत गरेर कहिले लाग्ने, अब कहिले गीत कहिले भेकुरी होइन। बरु यो संसारमा लकडाउनको बेलामा अब कोरोना भाइरस फैलिरहेको, अब हल्का रमाइलो कोठाभित्र बसेर अब एकदमै इन्जोय गर्नुपर्छ भन्न चाहन्छु। हजुर, धन्यवाद।
ठिक छ, हामी अब कुराकानीको अन्तिम अन्तिममा छौँ, जहाँ जाँदै एउटा गीत सुन्छौँ फेरि अन्तिम एउटा गीत है, अब क्रममा कुनै गीत सुनाउन चाहनुहुन्छ?
हजुर। झिमझिम सानो नझिम्को परेली चाहिँ म एउटा गाइदिन्छु है।
हुन्छ हुन्छ।
हे हातमा घडी घाँटीमा टाई छ, घाँटीमा टाई छ, माग्छु बिदा हजुरलाई बाई बाई छ, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्कौ परेली, भूतकै हुन्छु म, घाँटीमा टाई छ, घाँटीमा टाई छ, माग्छु बिदा सबैलाई बाई बाई छ, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्कौ परेली, भूतकै हुन्छु म। हजुर, धन्यवाद।
लगभग 6-7 वटा गीत हामीले तपाईँको यो बसाइमा सुन्यौँ। आगामी बसाइमा पनि तपाईँका केही गीतहरू हामी सुन्छौँ होइन। राम्रो गाउनु भएको छ, आगामी दिनहरूमा पनि अझै सिक्दै जानुहोला, अझै राम्रो गाउँदै जानुहोला। तपाईँको केही चाहनाहरू रहेछ, मैले अफलाइनमा बुझेँ पनि, त्यो चाहनाहरू पनि पुरा होस्, सिक्दै पनि जानुहोला र तपाईँको केही चाहनाहरू छिट्टै पुरा भएको पनि हेर्ने चाहना पनि छ। विशेष गरी मलाई यो कुराकानी र यो मिठो गीतको लागि तपाईँलाई फेरि पनि मैले पनि धन्यवाद दिन चाहेँ। तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
म अन्तिममा यो भन्न चाहन्छु र यो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला सबै साथीहरूले र दर्शक माबनहरू सबैजनालाई मेरो हृदयदेखि नै धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छु। जसले पनि भिडियो हेर्नुहुन्छ सेयर गरिदिनु होला। र अलिकति गलाको प्रब्लमले गर्दाखेरि चाहिँ म खासै क्लियर तरिकाले गाउन पाएको छैन। आगामी दिनमा पक्कै म क्लियर तरिकाले हजुरको माझमा गाउनेछु।
अर्को भिडियोमा चाहिँ क्लियर गाउनुहुन्छ है।
हजुर हजुर हजुर, धन्यवाद।